हाम्रो सबै डेलिगेटहरू आउने प्रक्रियामा छन्। धेरै साथीहरू विदेशबाट आइसकेको छ। हाम्रो त चुनाव हुँदैछ नि त, हाम्रो अधिवेशन हुँदैछ 3, 4, 5 मेमा, अनि त्यसको लागि आउने प्रक्रिया सुरु भइसक्यो। हाम्रो डेलिगेसन आज मिड नाइटमा सकिन्छ, त्यसको पनि टाइमलाइन छ। हुँदै गर्दा करिब अहिले हामी बोल्दै गर्दाखेरि 3000 प्लस डेलिगेटहरूले इन्ट्रेस्ट देखाइसक्यो, फर्म भरिसक्यो। त्यसमा चाहिँ अब कति हुन्छ, 2000, 2500, मेबी 3000 आउनुहुन्छ जस्तो मलाई लाग्छ। परराष्ट्र मन्त्रालयले कार्यान्वयन गर्नु आदेश, परमादेश, सर्वोच्च अदालतको परमादेश कार्यान्वयन गर्नु भनेर हामीलाई करिब 5 महिना अगाडि त्यो फैसलाको पूर्ण पाठ राखेर हामी 13जना सदस्यलाई पठाइएको थियो। अनि त्यो चाहिँ 30 दिनभित्र मिटिङ कल गर्नुपर्ने थियो। त्यतिखेर पत्र पाएको 30 दिनभित्र मैले करिब 25 दिनमा मिटिङ कल गरेँ, जुन चाहिँ 19th of November थियो। 19th of नोभेम्बरमा पहिलो मिटिङ कल गरेपछि एसेन्सियली 18th of मेमा 6 महिना कम्प्लिट हुन्छ। तर हामीले दोस्रो मिटिङमा 3, 4, 5 मेमा अधिवेशन गर्ने भनेर 2 हप्ता, करिब 2 हप्ता फ्याक्टर अफ सेफ्टी भनौँ, टाइम बाँकी रहन्छ। तर त्यसरी 2 हप्ता त बढाउन त मिल्दैन, किनभने यहाँ हजारौँ मान्छे आइसक्दा तपाईँ 2 हप्ता बस्नुहोस् यहाँ भनेर त भन्न मिल्दैन। त्यसैले हामीले 3, 4, 5 मेमा गर्ने निर्णय गरेर आजसम्ममा 5 महिनाको प्रिपेरेसनमा हामी अलमोस्ट रेडी भइसकेका छौँ। प्रोग्राम पनि फिक्स भइसक्यो। राष्ट्रपतिज्यूलाई पनि हामीले निमन्त्रणा गरिसकेका छौँ चिफ गेस्टको लागि। So we are pretty much ready. अलिकति असहज परिस्थिति थियो र असहज परिस्थितिका बावजुद पनि हामीले गर्न सक्छौँ, गर्नुपर्दछ भनेर हामी कमिटेड भएर डे एन्ड नाइट काम गरेर यो अवस्थामा आइसकेका छौँ। थिङ्स लाइक अहिले यो कम्प्लेन गरिराख्नुपर्ने अवस्था होइन, किनभने त्यसले केही पनि दिँदैन हामीलाई। सो सच एज एनआरएनएको बिल्डिङमा अफिस मिटिङ गर्नको लागि हामी गएका थियौँ, त्यहाँ ताला लगाएर साथीहरू हिँडिदिनु भयो। त्यसपछि दोस्रो प्रयास गरियो, तेस्रो प्रयास गरियो। फैसला निर्देशनालय सर्वोच्च अदालतले पनि आदेश र परिपत्र गर्यो ती फेसिलिटीहरू दिनु भनेर। अब यस्तो छ हेर्नुहोस्, यो रुल अफ ल यहाँ लागेको छैन। हेर्नुहोस्, हामी जङ्गलमा चाहिँ काम गरिराखेको जस्तो छ। अब मलाई लाग्छ यहाँ नेपालमा पनि रुल अफ ल लाग्नुपर्छ र न्याय हुनुपर्छ भन्ने लाग्छ, फेयरनेस हुनुपर्दछ। हामी त एसेन्सियली सामाजिक सेवा गरिराखेका छौँ, स्वच्छ सामाजिक सेवा गरिराखेका छौँ। हेर्नुहोस्, त्यसैले डर हामीलाई केही पनि छैन, किनभने यो सबैको कल्याणको लागि काम गरिराखेका छौँ। अहिले चाहिँ कम्प्लेन गरिराख्नुभन्दा ती डिफिकल्टिजहरू थिए, सरकारको पनि अलिकति समन्वयमा कमी भइरहेको थियो। तर रिसेन्टली हामीसँग चाहिँ सरकारको प्रतिनिधिहरू पनि मिटिङमा बारम्बार आइराख्नु भएकै छ, उहाँले कन्ट्रिब्युट गरिराख्नु भएकै छ। तर पनि अब हिजोको, विशेष गरी आजको डेभलपमेन्टले अलिकति हामीलाई चाहिँ अनसेटल्ड सिचुएसन बनाइदिएको छ। त्यसैले यो मेसेज चाहिँ यहाँको च्यानलबाट मैले पब्लिकलाई दिन खोजेको हुँ। हिजो मात्रै यो लेटर हामीले पाएको छ। यो लेटर यसमा के फैसला कार्यान्वयन निर्देशनालयले जब हामी के गर्छौँ भने पिरियोडिक आवधिक प्रोग्रेस रिपोर्ट हामी उहाँलाई पठाउँछौँ, परराष्ट्र मन्त्रालयलाई पठाउँछौँ, न्याय के अरे मन्त्रालयलाई पठाउँछौँ, सर्वोच्च अदालतलाई पठाउँछौँ, ती निकायहरूलाई हामीले पठाउँछौँ। अनि हाम्रो रिसेन्ट अपडेट चाहिँ अस्ति मात्रै प्रोग्रेस रिपोर्ट त्यहाँ बुझाएको थियो। त्यो प्रोग्रेस रिपोर्ट हेरेर उहाँले के भन्नुभयो भनेदेखि तपाईँलाई थप समय चाहिँदैन, त्यसैले यो चाहिँ यही निर्देशनालयबाट कुनै निर्देशन कानुन बमोजिम दिन नमिल्ने बेहोरा समेत भनेर थप समय दिन नमिल्ने, किनभने तपाईँको प्रगति यहाँसम्म भइसक्यो कि तपाईँलाई चाहिँदै चाहिँदैन भन्ने कुरा उहाँबाट पनि आयो। यसको बोधार्थ मन्त्रालयलाई पनि पठाइरहेको छ। यस्तो भन्दा भन्दै अब के कति कारणले हामीलाई पनि सल्लाह नगरिकन यो चाहिँ उच्चस्तरीय समितिको संयोजकमा आफै हाम्रा सदस्यहरू हामीलाई जानकारी नै नदिइकन परराष्ट्र मन्त्रालयले believe to be allege that एउटा निवेदन दियो अरे एटर्नी जेनरलको अफिसमा, र एटर्नी जेनरलको अफिसले त्यो निवेदन आउने बित्तिकै तुरुन्त तुरुन्तै आजै मुद्दा दर्ता गराएर भोलिको लागि के चढाएको भन्ने मैले सुन्न आएको छु।
कानुनको कुरा त अब मलाई चाहिँ सूक्ष्म रूपमा एउटा चाहिँ कानुनविदहरूले हामीलाई सल्लाह दिएको आधारमा हामी बोल्ने हो। तर कति कुरा चाहिँ एउटा जेनरल कमन सेन्स हुन्छ नि, लाग्दाखेरि यो परमादेश हो, परमादेश थियो, यसमा स्पेसिफिकली भनिएको छ तपाईँले पत्र पाएको 30 दिनभित्र पहिलो मिटिङ कल गर्ने र पहिलो मिटिङ सुरु गरेको 6 महिनाभित्र यो काम गर्ने, पुरा गर्ने, निष्पक्ष ढङ्गले इलेक्सन गराएर छोड्ने र कार्य समितिको चयन गराउने भन्ने त्यस्तो आदेश हुँदाखेरि त्यसलाई सिरोपर गरेर यो एउटा सामाजिक दायित्व हो भन्ने हिसाबले सकेसम्म जति सक्दो धेरै गैर आवासीय नेपालीहरू जो चाहिँ परराष्ट्र मन्त्रालयको एनआरएनको एक्टले डिफाइन गरेको क्वालिफिकेसन मुताबिक हामीले सबैलाई आउनुहोस्, मेम्बर बन्नुहोस्, रिन्यू गर्नुहोस्, मेम्बर बन्नुहोस् भनेर त्यो प्रक्रिया गऱ्यौँ। त्यो प्रक्रिया गर्दा करिब 65,000ले इन्ट्रेस्ट देखायो, मेम्बर बन्नुभयो। फेरि ती मेम्बरहरूलाई हामीले एडिसनल समय दियौँ, फेरि एक महिनाको समय दियौँ, तपाईँ डेलिगेट बन्नुहोस् भन्यौँ। हामीले 14,000 रुपियाँ डेलिगेसन फी चाहिँ चार्ज लगायौँ, ब्याङ्क एकाउन्ट दियौँ उहाँहरूलाई। अहिले सबैले पैसा तिर्ने प्रोसेसमा लागिरहेछ, डेलिगेसन बन्ने प्रोसेसमा लागिरहेछ। त्यो 65,000 मेम्बरबाट अहिले करिब 33,000ले डेलिगेट हुन्छु भनेर आइराख्नु भएको छ। कति फिजिकली यहाँ आइसक्नुभयो। यस्तो अवस्थामा यो त त्यत्तिकै भोलि नै एउटा प्राइभेट जेट चढेर आउन सक्ने क्षमता त हामीमा छैन। हेर्नुहोस्, सबैले कसैले छुट्टी लिएको हुन्छ, कसैले आफ्नो व्यवसाय बन्द गरेर आएको हुन्छ, केही व्यवस्था गरेर आएको हुन्छ। भनेपछि अब यहाँ नेपालमा आउनलाई कति पैसा लाग्छ, कति समय लाग्छ, यो त हास्यास्पद कुरा भयो। यो हाम्रो गैर आवासीयहरूप्रतिको एउटा गर्ने व्यवहार यस्तो होइन र हामी आफै पनि यस्तो गर्नुहुन्न भन्ने मेरो कुरा हो। हेर्नु, सिरियसली सोच्नु पर्यो। अब यसको कन्सिक्वेन्सेस के हुन्छ भन्ने कुरा त सोच्नु पर्यो नि। हामी बेकारमा यस्तो चाहिँ प्रोपागान्डा गर्न आएको त होइन। हेर्नुहोस्, म आफै भन्नुहोस्, मेरा साथीहरू सबै हाई लेभल कमिटीको 5 जना यहाँ फिजिकली आइसक्नुभयो, म आफै यहीँ छु, गएको 2 हप्तादेखि म यहीँ छु। भनेपछि मैले संसारभरि घुमेँ, साथीहरूलाई के गर्नुपर्छ कसो हो भन्ने छलफलको लागि। हेर्नुहोस्, मेरो आफ्नो पुरा रिसोर्सेस दिइराखेको छु, अनेस्टली काम गरिराखेको छु। भनेपछि अल अफ सडन यो 11th आवरमा अथवा 12th आवरमा आएर तपाईँको एउटा नियमनकारी मन्त्रालय जसले वास्तवमा यो मुद्दामा चाहिँ मन्त्रालय चाहिँ विपक्षी थियो। मन्त्रालय is MOFA is responsible, MOFA responsible हो वास्तवमा यो आदेशको पालना गर्ने। मोफाको बिहाफमा यो कमिटीले काम गरिरहेछ, सरकारकै काम गरिरहेछौँ, हामी कम्युनिटीकै काम गरिरहेछौँ, गैर आवासीयको लागि भलाइको लागि यो काम गरिरहेछौँ। यो एउटा अपर्च्युनिटीको रूपमा पनि हामीले लियौँ कि हाम्रो यस्तो विवादित संस्थालाई सबै प्रतिनिधि यहाँ आएर भयङ्करको ठुलो रूपमा एउटा छलफल गरेर एउटा नयाँ मार्ग, नयाँ भिजन, नयाँ रोड म्याप तयार गर्ने, इलेक्सन मात्रै होइन, त्यो पनि एउटा अवसर हो भनेर हामीले यसरी लिएका छौँ। मलाई हेर्नुहोस्, यो एउटा नयाँ नयाँ जब थियो मेरो लागि, मैले त्यसरी लिएँ होइन। नयाँ च्यालेन्ज थियो सुरुको दिनमा। अब त मैले के भन्ने गरेको थिएँ भने अपर्च्युनिटी भइदियो त्यो च्यालेन्जलाई। जहिले पनि कुनै पनि नयाँ तपाईँलाई चाहिँ नि एउटा च्यालेन्जेस आयो भने त्यसलाई अपर्च्युनिटीमा ढाल्न सक्नु चाहिँ यो मेरो लाइफमा आफ्नो व्यवसाय गर्दाखेरिको भन्दा अलग किसिमको मैले पाइनँ। त्यस्तो च्यालेन्जेसहरू थिए लाइफमा, त्यसले रिवार्डेड भयो, आफू चाहिँ इनरिच भयो, आफू अलिकति बेटर पर्सन हुने मौका पाएँ। हेर्नुहोस्, त्यही हिसाबमा यो गएको 5 महिनामा यो जर्नीमा मैले त्यसरी लिएको थिएँ। यस्तो सिचुएसन आउँछ भनेर मैले एक्सपेक्ट गरेको थिइनँ। अलिकति डिसअपोइन्टिङ छ, तर म अप्टिमिस्टिक छु कि भोलि चाहिँ बेन्चमै गएर पनि जजेसहरूले I think reasonable उहाँहरूले बुझिदिनुहुन्छ होला र यो हाम्रो समय र हाम्रो रिसोर्सेसलाई वेस्टफुल नगरिदिनु हुन र हाम्रो कम्युनिटीलाई फर्दर ड्यामेज नगरिदिनु हुनलाई म अपिल गर्न चाहन्छु।